अचारको लागि हो है।
नि guys.
Welcome back to my channel. यो चाहिँ मेरो फर्स्ट भ्लग हो अनि योभन्दा पहिला चाहिँ मैले एउटा च्यालेन्ज भिडियो पनि हालेको थिएँ। सो त्यो पनि हेरिदिनु होला, मन पराइदिनु होला। चाहिँ यो मेरो फर्स्ट ट्राई भ्लग बनाउँदैछु। आज चाहिँ हामी के बनाउँदैछौँ रे?
पकौडा।
यस गाइस, आज चाहिँ हामी पकौडा बनाउँदैछौँ है, पकौडा। गाइस हेर्नु, यहाँ चाहिँ यस्तो रात परिसकेको छ है। सो साथीहरू, मैले चाहिँ यहाँ गोपी काटिसकेँ अनि अब चाहिँ यो के अरे साग काट्छु अनि आलु अनि प्याज। गाइज, आज मैले चाहिँ यहाँ सबै हालिसकेँ है। यो चाहिँ पकौडाको लागि हो। सो मैले चाहिँ यहाँ पकौडा बनाउँदैछु। पकौडा कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला।
ओके।
के साथीहरू, हजुरहरूलाई यति राति राति कसलाई यस्तो बनाएर खान मन लाग्छ भन्नु होला है। म चाहिँ यहाँ पुरा तयार गर्दैछु पकौडाको लागि बनाउनको लागि। सो यहाँ चाहिँ सबै भइसक्यो। अब चाहिँ म यहाँ पिठो हाल्छु अनि नुन सबै मसला हालेर मिक्स गर्छु अनि सिधै तेलमा तारेर देखाउँछु ल गाइज। अनि के साथीहरू, यहाँ चाहिँ मैले सबै मोलेर रेडी पनि पारिसकेँ, देख्न सक्नुहुन्छ। सो अनि मैले चाहिँ के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको थियो, तर मैले यहाँ नुन हाल्नु चाहिँ बिर्सेको छु गाइज। सो म चाहिँ अब नुन हाल्दैछु। त्यहाँदेखि अब यसलाई सबै मोलेर अनि म चाहिँ कराईमा पकाउँछु। साथीहरू, मैले चाहिँ यहाँ सबै मोलेर सकिसकेँ। हेर्नु, मोल्दैछु अझै पनि। कस्तो अर्कै देखिरहेको छ यहाँ, रियलमा चाहिँ अलिक राम्रो छ है। सो सबै मोलेर पनि सकिसकेँ। अब थोरै बनाउँछु भनेर बनाउनु लगाएको, काट्दा काट्दा धेरै भइसक्यो। यहाँ कति धेरै छ, कहिले बनाएर सक्ने मैले? यति राति राति परिसकेको छ। ए लास्टै धेरै भएको छ। हेर्नु न, यो परातभरिको भरि छ। साथीहरू, बल्ल बल्ल यतिको चाहिँ मैले मोबाइल अड्डाएको छु है। अड्डाएर अब चाहिँ म यहाँ पकौडा बनाउँछु। हेर्दाखेरि चाहिँ एकदम दामी देखिरहेछ, तर खाँदाखेरि कस्तो हुन्छ I don't know. अनि साथीहरू, आज चाहिँ मैले चाहिँ अब यति यति बनाइसकेँ, सबै यति पकौडा बनाइसकेँ छ अझै। सो म चाहिँ बनाउँदैछु यता। साथीहरू, अब चाहिँ म चटनी बनाउँछु पकौडासँग खाने अचार। सो हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ अब यसलाई काटेर पकाउँछु अनि चाहिँ पिस्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ चटनी अचार मोमो या केसँग खानको लागि भए पनि हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ चटनी? म त यसरी पकाएर बनाउँछु है गाइज। म चाहिँ यसरी पकाउँछु पहिला, पकाएर चाहिँ मैले पिस्छु सिलौटोमा या मिक्सरमा, जेमा भए पनि एकदम टेस्ट आउँछ। पट्के पट्के हो गाइज। यो चाहिँ अचारको लागि हो है।
सो गाइज, फाइनल्ली सबै पकौडा पनि बनिसक्यो र यहाँ छ अचार, अचार पनि बनिसक्यो, सबै भइसक्यो है फाइनल्ली गाइज।
सो साथीहरू, आजको लागि यति नै। यति भन्दै bye bye everyone, thanks for watching. Do subscribe my channel. च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thanks for watching, bye.